त यो भेडी गोठ हो, भेडी गोठ, यो गाई गोठहरू बस्थे। खालि हामीले चाहिँ बर्खामा गोठहरू ल्याएर चढाउने ठाउँ हो। र हामीले आइसकेपछि बिस्तारै बढिरहेको थियो। भिजिट 2020लाई भनेर उजागर गर्न खोजियो, भिजिट 2020 सरकारले क्यान्सल गर्यो, अनि कोभिड लाग्यो। कोभिड लागिसकेपछि पनि त्यो भएन। र अहिलेको चाहिँ ग्राहकहरूको फ्लो चाहिँ छ, जस्तो कि अस्ति चाइनिजहरू आएको थिए, जापानिजहरू आएको छन् र फ्रान्सको मान्छेहरू आएका छन्, लन्डनको मान्छेहरू आएका छन्, तर त्यति फ्लोमा छैन, तर मान्छेहरू आउने जाने क्रम चाहिँ भइरहेको छ।
अब तपाईँको यो स्थानीय सरकारले चाहिँ नि यहाँ पैसा लगानी गर्न सक्दैन। यसमा चाहिँ नि सङ्घ प्रदेशबाट उहाँहरूले चाहिँ नि केही पहल गरेर यो बाटो चाहिँ नि अहिले हजुर चाहिँ नि सहजसँग चाहिँ नि बसमा आउने वातावरण चाहिँ नि भइरहेको छ। नत्र आज भन्दाखेरि यहाँ 15-20 वर्ष अगाडि पुरा पैदल बाटो नै आउनु पर्थ्यो र यो यही कारणहरू चाहिँ नि कामहरू चाहिँ नि भइरहेको छ सर।
यो ठाउँ अति नै रमणीय छ। प्राकृतिक दृष्टिकोणले अति रमणीय स्थान लाग्यो। यहाँको प्राकृतिक दृश्यहरू अनि यहाँबाट देखिने विभिन्न स्थानहरू, हिम शिखरहरू, साथसाथै यहाँ सञ्चालित यो रिसोर्टले पनि यस क्षेत्रको विकास र प्रवर्धनको लागि महत्त्वपूर्ण भूमिका खेलेको पाइयो।
यो म्याग्दीको टोड्के भन्ने ठाउँ सुनिरहेको थिएँ पहिला, फेसबुकहरूमा देख्ने, कुनै मिडियाहरू न्युजहरूले हालेको देख्ने गर्थेँ, पढ्थेँ। अनि त्यो पढ्दाखेरि त्यो ठाउँ जान पाए कस्तो हुन्थ्यो भन्ने लाग्थ्यो। आज चाहिँ त्यहाँ आउने अवसर मिल्यो अनि आएको एकदम रमाइलो रहेछ। हिमालहरू देखिने, हरियाली, फुलहरू फुलेको, लालीगुराँसहरू फुलेको एकदम राम्रो। यहाँको खानाहरू पनि एकदम गाउँको अर्ग्यानिक पाइने रहेछ।